दुईजना पत्रकारहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ हिटलर बन्ने बाटोतिर हो भनेर प्रश्न गरेका थिए।
हो।
फागुन 4 गतेको संसद बैठक सकाएर बाहिर निस्किने बेलामा संसद परिसरमै यो प्रश्न प्रधानमन्त्रीलाई गरिएको थियो।
हो हो।
प्रधानमन्त्रीले त्यसको जवाब दिन सक्नु भएन। जवाब दिन सक्नु पर्थ्यो। पत्रकारहरूले प्रश्न सोधिसकेपछि पत्रकारहरूका अभिभावक हुन् प्रधानमन्त्री पनि।
हो।
3 करोड नेपालीका अभिभावक हुन्। 3 करोड नेपाली नागरिकहरूमध्येमा जुनसुकै पनि नागरिकले प्रधानमन्त्रीलाई सोध्न पाउँछ, सोध्न सक्छ, तपाईँ हिटलरको बाटोमा हो, तपाईँ गुन्डाहरूको संरक्षक हो, तपाईँ भ्रष्टाचारीहरूको संरक्षक हो, तपाईँ राजस्व माराहरूको संरक्षक हो, तपाईँ कालाबजारीहरूको संरक्षक हो। एक एक प्रश्न प्रधानमन्त्रीलाई नागरिकहरूले सोध्न पाउँछन्, त्यसको जवाब दिनुपर्छ उहाँले।
हो। प्रश्नबाट भाग्न मिल्दैन प्रधानमन्त्री जस्तो मान्छे
म कालाबजारिया मिनबहादुर गुरुङको संरक्षक होइन, राजस्व मारा उद्योगपतिहरूको संरक्षण होइन म। यो जवाब दिन सक्ने हैसियतमा प्रधानमन्त्री बस्नु पर्यो नि त पहिला। त्यो हैसियतमा नबसेपछि प्रश्नहरू आउँछन्, असन्तुष्टिका अभिव्यक्ति हुन् नागरिकहरूबाट आएका प्रश्नहरू। ती प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। अब संसद बाहिर पत्रकारहरूले तपाईँ हिटलरको बाटोमा हो भनेर सोधेको कारणले संसद सचिवालयले ती पत्रकारहरूको प्रवेश पास खारेज गरिदियो।
हो।
अब यो हिटलरको बाटो हो कि होइन? यो निरङ्कुशतावादी बाटो हो कि होइन?
झन् हिटलरकै बाटो गयो होइन?
यो तानाशाही बाटो हो कि होइन? प्रश्न छ। त पत्रकारको त पास खोजियो, खोसियो।
हो।
भित्र प्रतिनिधि सभाका सांसदले नै भनिदिए, आजै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले तपाईँ हिटलरको बाटोमा हुनुहुन्छ। अब शिशिर खनालको सांसद पद पनि निलम्बन गर्नु पर्यो
ए हो।
पर्यो नि त। पत्रकारका पास खोसिन्छ भने सांसदको पनि पास खोस्नु पर्यो। सांसदको पास खोस्ने भनेको जसरी रवि लामिछानेलाई निलम्बन गरिएछ त्यसै गरी निलम्बन गरिदिने हो। संसदको सचिवालयले गरे त हो क्या रवि लामिछानेको निलम्बन?
हो। हो। सूचना प्रकाशित गरेर गर्यो।
कुन कानुन प्रयोग गरियो? सर्वोच्च अदालतको फैसलाको पालना गर्नुपर्छ कि पर्दैन सभामुखले? यी तमाम विषयहरू छन्। होइन भने भर्खरै भएको छ सर्बियामा घटना, संसदभित्रै बैठकभित्रै ग्रेनेड प्रहार हुन सक्छ कुनै पनि तरिकाले।
हो।
तपाईँको प्रतिशोधको भावना मानिसमा जागृत हुन्छ, प्रतिशोधको भावना जागृत भयो भने
मान्छे सरकार चाहिँ एकपछि अर्को गर्दै झन् सुशासनतिर जान भन्नाले सुशासनको बाटो अपनाउने भन्दा पनि झन् अझै कुशासन जस्तो अझै निरङ्कुश हुँदै गएको अवस्था हो।
त्यो त होइन, त्यो त सुशासनको त आशै नगरौँ, आशै नगरौँ।
ए आशै नगरौँ है, सुशासनको त स पनि छैन यो सरकार।
अहिलेको यो सरकार, अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणमा बनेको सरकारबाट सुशासनको त कतै गन्तव्यको देखिन्छ प्रस्थान बिन्दु तपाईँको भन्नुहोस् त, कुनै सङ्केतै छैन।
होइन, यो सरकारले यो चाहिँ राम्रो गर्यो भन्नलाई केही पनि भएन।
के छ ल भन्नुहोस् त तपाईँ, मलाई देखाइदिनुहोस् त, यो छ, यो छ, यो छ।
होइन, कुलमानलाई हटाउन चाहिँ फेरि नोरानको बल लगाइरहेछ सरकार, किन यहाँ यो के भइरहेछ?
अब यही कुरो मैले भन्दैछु, उनीहरूको सुशासन, जसले सुशासन दिइरहेको छ उसलाई त प्रहार गरि नै रहेछन् नि त। रवि लामिछाने कमसेकम गृहमन्त्री हुँदाखेरि ठुलो सङ्ख्यामा भ्रष्टाचारका फाइलहरू त खोलिरहेको थियो नि त उसले, एकपछि अर्को, एकपछि अर्को, लगभग जनतामा अलिकति केही आशा सञ्चार गराएको थियो।
हो, अगाडि बढिरहेको थियो। हो हो।
ल है, भ्रष्टाचार विरुद्ध गृहमन्त्री रवि लामिछानेले, प्रधानमन्त्री प्रचण्डले त के गर्न लागे, सन्देश त दिएको थियो नि त। तपाईँ नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य पात्र बेचन झालाई सीमा पारीबाट पक्राउ गरेर ल्याएको थिए।
हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने होइन,
अनि होइन, हाई प्रोफाइलहरूको
मुख्य बिचौलिया भयो।
पनि संरक्षक रहेछ यो त।
ए बिचौलियाहरूको पनि बिचौलिया।
हाई प्रोफाइलहरूको ढोका ढोकामा नोटका बिटा पुर्याउने पात्र त यही रहेछ नि त।
तर उनी पक्राउ पर्दा अब बालकोट हल्लियो, बुढा नीलकण्ठ हल्लियो भन्ने कुरा आयो नि त, होइन?
आइरहेको छ, ढल्लेकै देखिया छ त, परिणामले त्यही देखाइरहेछ। अब त्यसपछि केपी ओलीजीको नेतृत्वमा सरकार बनिसकेपछि देख्नु भएको छ तपाईँले, जति पनि प्रचण्डको नेतृत्वको सरकारले जति जति भ्रष्टाचारीहरूलाई मुद्दा लगाएको थियो ती सबै मुद्दाहरू फिर्ता गराइरहेछ
होइन, गृहमन्त्री रवि लामिछाने हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नेपाल बाल सङ्गठनको जग्गा अब भन्नाले त्यहाँको भवन चाहिँ भाडामा लगाएर एक ढङ्गले भन्दा आर्थिक हिनामिना गरेको आरोपमा अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी गणेशमान सिंहको सुपुत्री रिता सिंह वैद्यमाथि पक्राउ पूर्जी जारी भएको थियो।
थियो।
स्वास्थ्य अवस्था देखाएर उहाँ केही समय छल्नु भएको थियो, अहिले त मुद्दै नचल्ने निर्णय भयो।
अब उहाँको मात्रै किन, तपाईँको अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको हेर्नुहोस्, स्काउटको जग्गा भाडा प्रकरण तिर्नु भएको छैन, 5-6 करोड कति छ।
हो, अहिलेसम्म तिर्नु भएको छैन उहाँले। हो
अब उहाँलाई पनि सिआइबीले तानिसकेको थियो, त्यो देखिएको कुरा हो।
हो
अनि त्यो तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरण भयो, त्यो पनि मुद्दा नचलाउने भनेर निर्णय गरियो,
हो। अनि कोशी प्रदेशको आन्तरिक मामला त कानुन मन्त्री हुनुहुन्छ लीलाप्रभा अधिकारीको जापानको एयरपोर्टले डिपोर्ट गरिदियो, यहाँ मुद्दा चलेन।
उसलाई पनि मुद्दा। सारा सारा
रेखा शर्माको कुरा गर्नुहोस्, हेर्नुहोस्।
जति पनि अपराध कर्म गरेका पात्रहरू छन् उनीहरूको विरुद्धमा मुद्दा नचलाउने हो भने सरकारलाई के भन्ने? त्यस्तै खालका अपराध कर्म गर्नेहरूलाई संरक्षण गर्न यो सरकार कृत सङ्कल्पित भएर लागिरहेको छ भन्ने कुरा त देखिन्छ नि त। अनि सुशासनको आशा गर्न सकियो यस्तो सरकारबाट?
अनि यो सरकार किन यो जनताबाट नाङ्गिदिएका छ, चरम असन्तुष्टि छ। जहाँ गयो त्यो भन्नाले प्रधानमन्त्री केपी शर्माले जहाँ गयो त्यही विरोध हुने स्थिति, तैपनि यो सरकार सच्चिने बाटोतर्फ जाँदैन। के हो पाण्डेज्यू, यहाँनिर किन समस्या क्या? सरकार के सोचिराखेको छ आफूलाई?
होइन, दृष्टि दोष हो जस्तो लाग्छ मलाई। मैले जे गरे पनि मेरो पक्षमा ताली बजिरहेको छ, यही हो। मैले नेकपा एमालेको कित्तालाई हेरिरहेको छु सबभन्दा। नेकपा एमालेको कित्ता कहाँबाट विकसित भएको राजनीतिक शक्ति हो त्यो बिर्सिया छन् उनीहरूले इतिहासलाई। कहाँ हो उनीहरूको राजनीतिक प्रस्थान बिन्दु, गन्तव्य कता हो? प्रस्थान बिन्दु नै बिर्सिएपछि गन्तव्य बिर्सिनु स्वाभाविक हो।
ए
झापा आन्दोलनको विकसित रूप हो नि त अहिलेको नेकपा एमाले भन्ने त। के थियो झापा आन्दोलनको राजनीतिक एजेन्डा? अहिले कता गइरहेछ नेकपा एमाले? पार्टीभित्र बाल संस्कारको विकास गरिरहेको छ सबभन्दा मुख्य।
जब जब भनेर बजाउँछ बजाउन है।
अब जब जब भजाएर भोर त फरक मतलाई टिक्नै दिएको छैन। भीम रावलको हालत हेर्नुहोस्, डाक्टर बिन्दा पाण्डेको हालत हेर्नुहोस्, उषा किरणको हालत हेर्नुहोस्, अरू पार्टीभित्रका पार्टीलाई जो बनाएका नेताहरू हुन् ती सबै नेताहरूको अहिले हालत हेर्नुहोस् त, कहाँ छन् अहिले नेताहरू?
हो हो।
केपी ओलीलाई जसले पूजा गर्न तयार हुन्छ उनी मात्रै छन् एमालेमा अहिले। केपी ओलीले बोलेको एक शब्द यदि कसैले विरोध गर्छ भने त्यो व्यक्ति छैन एमालेमा।
केपी ओली कप भयो हेर्नुहोस् त, दशरथ रङ्गशालामा त्यहाँ अब उनको विरुद्धमा बोल्दाखेरि त्यहाँ कार्यकर्ताले कुटपिट गरे, अहिले सत्ताकै संरक्षण उनी विरुद्ध कारवाही पनि छैन।
अनि त्यही विषय पनि संसदमा
हो
जबरजस्त ढङ्गले विरोध उठ्यो।
हो।
आउनुहोस्, हामी तपाईँहरूसँग लड्न तयार छौँ, तर पुलिस प्रयोग नगर्नुहोस्।
ए सांसद ज्ञानेन्द्र शाहीले भन्नुभयो,
कसले? राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद ज्ञानेन्द्र शाहीले।
सचेतक प्रवक्ता
राजावादी हुन् उनीहरू।
हो।
यसो सम्झना गर्नुहोस् त, गणतन्त्र घोषणा गर्दै गर्दाको राजावादीहरूको अवस्था र अहिलेको राजावादीहरूको अवस्था हेर्नुहोस्।
होइन, सिंहदरबार रानी दरबारै छिर्न खोजे आज हेर्नुहोस् त, र्यालीमा हजारौँको र्याली निस्क्यो,
मैले भने त सर्बियाको हालतमा पुग्छ। अब अहिले त हामीले के भन्छ, अफगानिस्तानको कुरो गर्नु बेकार छ, बङ्गलादेशको कुरो गर्नु बेकार छ, श्रीलङ्काको कुरो गर्नु बेकार छ। अब यी घटना पुराना, नयाँ नयाँ र नेपालमा देश त्यतैतिर जाँदैछ कि भनेर सङ्केत पनि भइरहेको आजको संसदभित्रको अवस्थालाई हेर्नुहोस् त पहिले।
घटना पुरानो भइसक्यो, अब त्यो भर्खरका घटना पनि पुरानो भइसके।
प्रधानमन्त्रीलाई हिटलर भनेर संसदभित्र बोलियो। हिटलरको गन्तव्य तपाईँले पछ्याइराख्नु भएको छ, यही हो त। तपाईँ हिटलरको गन्तव्य पछ्याइरहेको मानिसलाई संसदभित्रै ग्रेनेड प्रहार गरिदिए के हुन्छ भन्न पनि त सक्छन् अब भन्ने अवस्था त आयो नि त।
अनि
किन भन्यौ भनेर सांसदको पद निलम्बन गर्न त सक्दैनन् फेरि। तपाईँ यसो विगत पल्टाएर हेर्नुहोस्, नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा कठै विचार हो, उसले रवि लामिछाने विरुद्ध हल्लाएको, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ?
हो
रवि लामिछानेले आफै दस्तखत गरेर मागपत्र, माग फारम भरेको, 1 अरब रुपियाँ माग गरेको कहाँ पेश गरौँ?
हो,
कतिवटा प्रमाण पेश गरौँ? गगन थापाले बोले होइन भन्नुहोस् त।
तर अहिले मुन्टो लुकाएर हिँड्नु परेको छैन।
अहिले पत्रकारसँग फेस गर्नै नसक्ने अवस्थामा गगन थापा पुगे।
सचिवालयलाई हकारे पत्रकारलाई भन्दै थिए एउटा
अब अर्का थापालाई देख्नु होइन फेरि, अर्का सूर्य थापालाई
सूर्य थापा, मलाई हनुमान भन्ने पत्रकारहरूले भन्दै थिए उनी फेरि
किन त्यो मात्रै किन पोखरामा देख्नु होइन हालत सूर्य थापाको, भागाभागको अवस्था आयो।
हो, भागाभागको स्थिति आयो। हो,
सहकारी पीडितहरू पुगे उनीसँग, मान्यज्यू हामीले बचत गरेको रकम कहिले फिर्ता पाउने? संसदीय छानबिन समिति त बन्यो, त्यो समितिको सभापति तपाईँ बन्नुभयो, तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुभयो, त्यो के को लागि बनेको थियो? रवि लामिछानेलाई थुन्नको लागि मात्रै कि सहकारीका पीडितहरूको, सहकारीका बचतकर्ताहरूको बचत रकम पनि फिर्ता गराउनको लागि र सहकारी सञ्चालक लुटेराहरूलाई कारबाहीको दायरामा तान्नको लागि? त्यो प्रतिवेदनको लक्ष्य त त्यो हुनुपर्ने हो नि त। रवि लामिछानेलाई थुन्नको लागि मात्रै लक्ष्य बनाएर तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुहोस् भनेर निर्देशित प्रतिवेदन हो, देखियो त्यही नि त। प्रतिवेदनको भावभङ्गीमा हेर्दाखेरि त निर्देशित प्रतिवेदन जस्तो छ।
त्यही रवि लामिछाने बाहेक अरू केही छैन त्यहाँ,
अनि रवि लामिछानेले सहकारी ठगी गरेको कतै भेटेन भनेर त्यो प्रतिवेदनमा लेख्छ। अनि सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध
र सम्पत्ति सुरु
भनेर सरकारवादी फौजदारी मुद्दा लगाउँछ, प्रतिवेदनमा छैन। 5वटा जिल्लामा अनुसन्धान गरिरहेछ, कुनै जिल्लामा सहकारी ठगी रवि लामिछानेबाट यो जिल्लामा भयो भन्ने प्रमाण तथ्य कतै पनि पेश गर्न सकेका छैन।
सिधा प्रमाण छैन भनेर भन्छ फेरि।
अनि प्रत्येक जिल्ला अदालतहरूले धरौटी ठोकेका छन्, 65 करोड, 60 करोड, 50 करोड, 54 करोड, 1 लाख, 65 लाख, 60 लाख, 1 करोड 54 लाख,
54 करोड 1 करोड ए लाख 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 54 लाख अनि 1 करोड 2 करोड 79 लाख पुग्यो सबै गरेर।
कति पुग्यो अब मैले जोडेको छैन।
होइन, चितवनमा त हेर्नुहोस् है, सङ्गठित अपराध मुद्दा चलाएन भने रातारात सरकारी वकिलै परिवर्तन गरियो सर।
हेर्नुहोस् यो अवस्था छ। अनि तपाईँले के भन्छ, यो संविधान सम्मत ढङ्गले देश चलिरहेको छ, कानुन सम्मत ढङ्गले देश चलिरहेको छ, विधि सम्मत ढङ्गले देश चलेको मान्नु पर्यो हामीले। यो देश त माइट is राइटको अवस्थातिर गइरहेछ।
होइन, पर्सामा चाहिँ किन मुद्दा चलिरहेको छैन पाण्डेजी? यो भन्नाले अनुसन्धान एक महिना अगाडि सकियो, तर प्रहरीलाई चाहिँ प्रतिवेदन चाहिँ सरकारको वकिललाई अहिले नबुझाउनु भनेर चाहिँ आदेश आएको, उच्च निकायबाट आएको भन्ने कुराहरू पनि समाचारमा आएको छ। कतै मलाई मेरो विश्लेषणमा अब रवि लामिछाने मानव पर्साबाट पनि धरोटिया छुट्यो भने उनी सांसद पद निलम्बनको लागि कानुनी प्रक्रिया जान सक्छन्, त्यो हिसाबले त्यही रोक्नको लागि त यो षड्यन्त्र भइरहेको छैन अथवा के हो यो खास?
त्यो त क्लियर छ त। मलाई लाग्छ संसद बैठक चल्दासम्म यो हिउँदे अधिवेशन हो, यो यसलाई विधेयक अधिवेशन पनि भन्छन्।
ए मुद्दा दर्ता हुँदैन त्यहाँ हो।
यो चल्दासम्म सायद रवि लामिछानेको जोडिएको मुद्दा पर्सा जिल्लामा दर्ता विलम्बै हुन्छ।
अनि ढिलाइ गर्दा चाहिँ फाइदा के छ त दलहरूलाई, सरकारलाई?
संसद निलम्बन फुकुवा गर्नु परेन तत्काल। रवि लामिछाने संसदमा प्रवेश हुन पाएन। संसदमा प्रवेश भयो भने रवि लामिछाने त बोल्न सुरु गर्छ नि त फेरि। अहिले त रवि लामिछानेको मुखमा पट्टी लगाइएको छ, आनन्द भएको छ सबलाई। सम्झनुहोस् त गगन थापालाई कसरी
अनुहार देखाउने भन्ने छैन
झाँको झार्ला रवि लामिछानेले संसदमा बोल्न पायो भने। चुप छ, मिडियासँग बोल्दैन। बोलेर के गर्ने, के को लागि बोल्ने? मलाई अदालतबाट न्याय मिलेको छ भन्नुको विकल्प छैन। अदालतबाट मलाई अन्याय भयो भनेर उच्च अदालतमा गइरहेछ, छ के र देखेका छौँ नि त हामीले।
हो।
जिल्ला अदालतहरूले धरौटी, चारवटा जिल्ला अदालतले धरौटी माग गरेर उनी बाहिर निस्किन साथ मैले न्याय जीवित रहेछ, न्याय मरेको रहेनछ, अदालतबाट मैले न्याय पाएँ। चारैवटा जिल्ला अदालतहरूमा धरौटी माग भएपछि बाहिर निस्किँदा रवि लामिछानेका अभिव्यक्ति यिनै छन् के र?
हो,
तर उच्च अदालतमा किन गइरहेछन् त? न्याय मरेको सङ्केत त यही हो नि त।
धनराज गुरुङको मुद्दा चल्दैन, ऋषिकेश पोखरेल श्रीमतीको एकै दिनमा धरोटीमा छुट्छन्, त्यहाँ चाहिँ सरकारी वकिल उच्च अदालत जान पर्दैन, तर रवि विरुद्ध पोखरामा गयो, काठमाडौँमा गयो,
अनि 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 त्योभन्दा पनि तपाईँको बेरितको आदेश भयो, बेरितको आदेश बदर गरी पाऊँ भन्नु नै मेरो विरुद्ध अन्याय भयो। मेरो विरुद्ध अन्याय भयो भन्नु नै मेरो हकमा न्याय मर्यो, न्याय पाऊँ। जिल्लामा मेरो हकमा न्याय मर्यो, उच्च अदालतबाट मैले न्याय पाऊँ माग गर्न पुगे रवि लामिछाने। माग गर्नु नै उनीमाथि अन्याय भएको छ, जिल्ला अदालतको आदेश न्यायसङ्गत छैन भन्ने कुराको त दृष्टान्त हो नि त, यो प्रष्ट छ। हेरौँ उच्चले के निर्देशन गर्छ, फेरि के आदेश गर्छ।
कैफियत माग गरेको सम्म भन्ने समाचार आएको थियो, त्यसपछि आएको छैन, के भयो?
त्यसपछि आएको छैन। अब हिजो, सायद हिजो कि आजै हो, आजै पोखरा उच्च अदालतमा तारिक छ भन्ने सुनेको थिएँ मैले।
काठमाडौँको तारिक त एक दिन गइसक्यो नि होइन।
पोखरा पनि भ्याइसके एकपटक त।
यो कसरी अगाडि बढ्ला रवि लामिछाने मुद्दा चाहिँ अब यो यस्तै
होइन, यो राज्यले जे चाहेको थियो, नेपाली काङ्ग्रेस र नेकपा एमाले जे चाहेका थिए त्यही गरेका छन्। यिनीहरूले रवि लामिछानेको मुख थुन्न चाहेका हुन्, मुख थुन्न सफल भएका छन्। रवि लामिछानेका काहीँ कतै केही गल्ती कमजोरी भएका छन् भनेपछि गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा उनीबाट केही गल्ती कमजोरी भएका हुन सक्छन्। जुन गल्ती कमजोरीको सजाय उनले पाउने हो भनेदेखि कम्पनी ऐन मातहतबाट मात्रै पाउने हो। उनलाई सरकारवादी फौजदारी मुद्दा लगाउने त ठाउँै छैन, त त्यही आकर्षित गरिराखेका छन् अहिले। यो सबभन्दा दुर्भाग्यपूर्ण हो। यो यस्तो अवस्थाले भोलि अरूलाई पनि यही परिस्थितिको सामना गर्नुपर्छ भन्ने हेक्का राख्नुपर्छ सबै राजनीतिक दलका।
होइन। कतिपयले के भन्यो भने अहिले जसरी काङ्ग्रेस एमाले रवि विरुद्ध एक ढङ्गको प्रतिशोध जस्तो साधेको छ, भोलि रवि लामिछाने सरकारमा जाने बेलामा फेरि यी काङ्ग्रेस एमालेको त्यही हालत हुन्छ भनिरहेका छन्।
33 जना नेताहरूको विरुद्धमा उजुरी परेको छ, त्यो छानबिन प्रक्रियामा छ पनि भन्छन् भन्नलाई।
हो
किन छानबिन अगाडि बढ्दैन? देखिनु पर्ने हो नि त। रवि लामिछानेको मात्रै सांसद पद किन निलम्बन? उनीहरूलाई मुद्दा चलाइदिने नि त, जसका विरुद्ध उजुरी परेका छन्।
हो,
छानबिनमा त तान्नु पर्यो नि त।
होइन सरकारी वकिलले मुद्दै चलाउनु पर्दैन भनिदिन्छ।
अनि धनराज गुरुङलाई मुद्दा चलाइदिने नि, उनलाई पनि सम्पत्ति छानबिनमा तान्नु पर्यो। सहकारी ठगी गरे त आयो नि त धनराज गुरुङको, ऋषिकेश पोखरेलको पनि आयो
हो हो हो, होइन त्यो त सूर्य थापाले नै सहकारी डिभोर्स हो उनीहरूको भन्दै हिँडेका छन्।
छ भन्दै हिँडेका छन्, प्रतिवेदनमै लेखेका छन् धनराज गुरुङको सन्दर्भ।
हो,
अनि उनको विरुद्धमा सम्पत्ति शुद्धिकरण मुद्दा लगाउँदा मिनबहादुर गुरुङसँग उनले चेक बुझेर आफ्नो श्रीमतीको खाता सञ्चालन भएको ठाउँमा लगेर त्यो चेक तिरेको, त्यो चेक बुझाएको, आफ्नो नाममा मिनबहादुरबाट किन लिए पैसो? त्यो सम्पत्ति शुद्धिकरणमा आकर्षित हुन्छ कि हुन्न त्यो चेक? किन मुद्दा लाग्दैन त? रवि लामिछानेका विरुद्धमा किन लाग्यो त? स्पष्ट छ, देश माइट is राइटतिर गइरहेको छ।
जसको शक्ति उसकै भक्ति होइन। अब यो पूर्व राजाको कुरा मैले सुरुमा पनि भनेको थिएँ पृष्ठभूमिमा, पूर्व राजाले जुन सन्देश दिए नि पाण्डेज्यू, यो कसरी हेर्न सकिन्छ? उनी अब आक्रामक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा आन्तरिक तथा बाह्य कारण पनि उनी तयारीका साथ बोलेका हुन् कि अथवा आम असन्तुष्टिका बीच पूर्व राजाले खेल्न खोजेका हुन् कि अथवा उनको अभिव्यक्तिलाई कसरी लिने, कसरी हेर्नुभयो सन्देशलाई?
होइन, मैले जनकजी एउटा मैले धेरै पहिलेदेखि भन्दै आएको छु, परिवर्तन हो सबैलाई आवश्यक भएको।
हो
जनता परिवर्तनको निम्ति मर्न पनि तयार छन्, मरे पनि।
हो हो
चाहे आज तपाईँको सुखानीमा 5 जना नेताहरूलाई एकै ठाउँमा लगेर मारिएको दिन हो, त्यसकारण आज शहीद दिवसको रूपमा पनि अन्तिम दिन भनेर मनाइन्छ।
हो हो,
माओवादी युद्धकालमा एकजना के रम्तेल भन्ने 14 वर्षीय दिलबहादुर रम्तेल 14 वर्षको उमेरको, उनी 14 वर्षकै हो क्यारे, मारिएका थिए 14 गते, फागुन 14 गते देखि फागुन 21 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।
दिलबहादुर रम्तेल दिलबहादुर रम्तेल। हो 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 हो
त्यो दिन र यो दिनलाई जोडेर गरिएको यस्तो दिनमा हामी संवादमा बसिरहेका छौँ अहिले।
हो
त त्यो एउटा त्यो रूपमा मृत्युवरण गर्न किन तयार भए मानिसहरू? त्यो अहिलेका राज्य सञ्चालक राजनीतिक दलहरूको केही जिम्मेवारी छ कि छैन? सुखानीमा शहीदहरू मारिँदै गर्दा केपी ओली कहाँ हुनुहुन्थ्यो? झलक्क इतिहासलाई सम्झना गर्नुहोस्, मैले भनिरहेको छु पटक पटक। उनीहरूको गन्तव्य के थियो? उनीहरूको सपना के थियो? के सोचका आधारमा उनीहरू मृत्युवरण गर्न तयार भएका थिए? त्यो विश्लेषण गर्नुहोस् त्यसलाई, त्यसपछि गन्तव्य तय गर्नुहोस्। मैले भनेको छु, तपाईँले अथवा झापा आन्दोलनबाट विकसित भएको नेतृत्वले हतियार बिसायो, रोकिएन नि त हतियार। माओवादीले उठायो, फेरि
हो
10 वर्षसम्म माओवादीले चलायो हतियार। ठुलै परिवर्तनको सङ्केत त दिएको थियो नि त माओवादीले।
हो।
हतियार बिसाइदियो, परिवर्तन अवरुद्ध भयो, तर रोकिएन नि त हतियार। माओवादीले बिसाउँदैमा हतियार रोकियो र रोकिएन।
तराई केन्द्रित दलहरूले उठायो नि फेरि।
फेरि विप्लवले उठाए, तराई केन्द्रित दलहरूले उठाए, हतियार उठाउने क्रम जारी छ। त्यसकारण हतियार उठाउने क्रमलाई तपाईँ निषेध गर्न सक्नुहुन्छ, तपाईँ अवरोध गर्न सक्नुहुन्छ, तपाईँ रोक्न सक्नुहुन्छ, स्थगित गर्न सक्नुहुन्छ, तर तपाईँले परिवर्तनलाई जब रोक्नुहुन्छ नि, त्यो परिवर्तनको चाहना जताबाट पनि प्रस्फुटित हुन्छ।
भन्नाले एउटा मान्छेले परिवर्तनको आकाङ्क्षा चाहिँ जीवन पर्यन्त गरिराख्छ होइन?
बाँचुन्जेलसम्म गर्छ, मरे पनि अर्को पिँढीले गर्छ। फेरि पिँढी पिँढी परिवर्तनको चाहनामा अगाडि बढिरहेको हुन्छ। परिवर्तन एक ठाउँ गएर सीमित हुँदैन नि कहिले पनि। परिवर्तन त अनवरत रूपमा अगाडि बढ्दै जान्छ। तपाईँ आफै कल्पना गर्नु, मैले पत्रकारिता सुरु गर्दाखेरि लेटर प्रेस थियो, खुस्लुक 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 गरेर साना साना अक्षरहरू मिलाएर पत्रिकाहरूको कम्पोज गरिन्थ्यो।
हो।
त्यो कम्पोज गरेर पत्रिका प्रकाशन गर्ने प्रक्रिया थियो। पछि कम्प्युटर युग आउँदै गयो। आउँदै जाँदा आउँदै जाँदा तपाईँको प्रत्येक जिल्लामा रिपोर्टर राख्ने प्रचलन थियो त्यो बेला। अहिले रिपोर्टर कहीँ राख्नै पर्दैन, सारा अनलाइनबाट चलिराखेको छ, एउटा मोबाइलबाट चलिराखेको छ। त्यो बेला फोनको पनि सुविधा थिएन। हामीले पत्रकारिता गर्दा दूरसञ्चारमा गएर आकाशवाणीबाट कुरा गरेर समाचार सङ्कलन गर्नु पर्थ्यो हाम्रो पालामा। त विज्ञान प्रविधिले यस्तो फड्को मारेको छ अहिले। युट्युब भनेर तपाईँ 2 मिनट पनि लाग्दैन, तपाईँ च्वाट्ट हाल्दा बित्तिकै बज्यो, संसारव्यापी रूपमा फैलियो त्यो समाचार,
प्रभावकारी माध्यमै यही भनेको छ अहिले।
तपाईँले पुर्याउन पनि परेन। यति लोकप्रिय सञ्चार माध्यम बनिराखेको छ युट्युब। यही युट्युबलाई अङ्कुश लगाउनको निम्ति, यसलाई प्रतिबन्ध लगाउनको निम्ति, यसलाई सीमितीकरण गर्नको निम्ति प्रधानमन्त्री केपी ओली लागिराख्नु भएको छ।
सामाजिक सञ्जाल विधेयक ल्याइराखेको
समाजलाई राणाकालतिर लग्न खोज्नु भएको छ, समाजलाई निर्दलीय पञ्चायती कालतिर लग्न खोज्नु भएको छ। अनि यसैलाई लोकतन्त्र हो, यो लोकतन्त्र बानिदिनुपर्छ, तिमीहरूले अनुशासनमा बसिदिनुपर्छ भन्नुभएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले 55 करोड रुपियाँ विदेशी ब्याङ्कमा केपी ओलीले आफ्नो श्रीमतीको नाममा राख्या भनेर
आइराखेको छ,
आइराखेको छ सञ्चार माध्यमहरूमा। अब कम्बोडियामा 32.5 अर्ब रुपियाँ प्रधानमन्त्री केपी ओलीले
त्यहाँको टेलिकममा लगानी गरेको कुरा आयो।
टेलिकम कम्पनीमा लगानी गरेको कुरा बाहिर आइरहेछ। अब नागरिकता सम्बन्धी विवाद आयो, तत्काल विवाद आउँदाखेरि दुर्गा प्रसाईलाई लगेर कर्याप झ्याप पारेर थुन्नुभयो उहाँले, साइबर अपराध लगाउनु भयो।
हो
तर आज आफै स्वीकार गर्नुभएको छ फेरि, मेरा दुईटा नागरिकता हुन् भनिराख्नु भएको छ, आफै आफै त्यसलाई बयान गर्दै हिँडिराख्नु भएको छ।
हो, भन्दै हिँड्नु भएको छ होइन?
अब यी सबै गतिविधिहरूले गर्दाखेरि सबभन्दा के हो भनेपछि ऐनामा आफ्नो अनुहार हेर्नु पर्यो।
भन्नाले यस्तै कारणले पनि पूर्व राजाले बोल्ने अवसर पायो।
हो,
प्रचण्डले भने यो काङ्ग्रेस एमालेको सत्ताका कारण पूर्व राजाले बोल्ने स्थिति आयो भने।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह साधारण नागरिकमा रूपान्तरित भएर बसेका त हुन् नि, हामी सबैले देखेका कुरो हो।
हो।
राजपरिवारको कुन सदस्य, पूर्व राजपरिवारको भनौँ, पूर्व राजपरिवारको कुन चाहिँ सदस्यले म राजपरिवारको सदस्य हुँ भनेर कुनै ठाउँमा गएर दाबी गरेको हामीले सुन्यौँ यति लामो अवधिभित्र?
हो।
गणतन्त्र आएकै तपाईँको देशमा 2 दशक त पुग्न लाग्यो नि त, नयाँ संविधान जारी भएकै 1 दशक बित्न लाग्यो, बितिसक्यो, खोइ त परिवर्तन?
हो। खोइ त नागरिकको जीवन अवस्था।
त पूर्व राजा ज्ञानेन्द्र शाहले सुरुवातमै अहिले जो पछिल्लो पटक फागुन 6 गते आफ्नो मन्तव्य सार्वजनिक गरे, भिडियो सन्देश मार्फत आह्वान गरेका छन् नेपाली जनतालाई, यो सुरुवातैदेखि त गरेनन् नि उनले।
हो, पहिला त जनअपेक्षा काम होइन भनेर असन्तुष्टि म चाहिँ जनाउँथे, अहिले चाहिँ म आफै अघि सर्छु भने जस्तो हामीलाई साथ दिउँ भने
गर जनतामा असन्तुष्टि आइरहेको छ, मसँग भेट्ने सर्वसाधारण जनताले यस्तो यस्तो गुनासो गर्छन्, यो गुनासो तपाईँहरूको कानमा पर्छ कि पर्दैन, तपाईँहरूले सुन्नु भएको छ कि छैन, मैले सुनेको गुनासो तपाईँहरूलाई सुनाइरहेको छु। यिनी कुरा त पूर्व राजा ज्ञानेन्द्रले भन्दै आएका हुन् नि त, धेरै पटक भने। त त्यो हिजोको निर्दलीयतालाई मात्रै धिक्कार्दै बसेर निरङ्कुश राजतन्त्र भनेर लौरो ठटाएर अहिले त्यो आफू निरङ्कुश बनिरहेको छु कि छैन,
आफू बोल्न नदिन खोज्ने होइन, विधेयक ल्याएर।
अनि आफू निरङ्कुश बाटोतिर गइरहेको छु कि छैन, यसतर्फ ख्यालै नगर्ने, आत्मसमीक्षा गर्दै नगर्ने। मैले आजैको बैठक सञ्चालन हुने बेलामा मैले सुरुमै चट्ट खुलिहाल्यो, युट्युब खोलेँ मैले, युट्युब खोलेर संसद बैठकको हेर्दै गर्दाखेरि सम्माननीय ज्यू आउँदै हुनुहुन्छ भनेर करायो कटवाल,
ए संसद भयो। ए
देखियो त्यहाँ।
हो,
अब यो सम्माननीय ज्यू र माननीय ज्यू के हो त? यो सामन्तवाद हो कि होइन? यसलाई सामन्तवाद भन्ने कि नभन्ने? हामी सबै नेपाली समान हौँ त, यसले समानता देखायो।
समानताको लागि लडेको यो व्यवस्था ल्याएको भन्छन्, फेरि अहिले पनि सामन्तवादी चिन्तन र त्यो परम्पराबाट टाढा गएको छैन।
अनि त्यो संसदको बैठक प्रारम्भ गर्ने बेलै जुन सामन्तवादी संस्कार देखाइरहेका छन्, यसले देखाइरहेको छ। मैले एउटा तपाईँको मलाई झलक्क सम्झना आयो तपाईँसँग कुरा गर्दा गर्दै।
हो।
पूर्व राजा ज्ञानेन्द्र गद्दीमा गइसकेपछि पहिलो जन्मोत्सव, उनको पहिलो जन्मोत्सव त्यही अहिले संसद भवन जहाँ चलिरहेछ संसद बैठक, त्यही वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनिन्थ्यो त्यो बेला, त्यो ठाउँमा पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सव मनाइएको थियो।
हो।
म पनि पत्रकारको हैसियतबाट आमन्त्रित थिएँ, त्यहाँ आमन्त्रित भएर गएको थिएँ। लगभग लगभग नेपालमा रहेका कूटनीतिक नियोगका सबै व्यक्तित्वहरू अतिथिको रूपमा उपस्थित थिए त्यहाँ। अब राज्य संयन्त्रका सबै अतिथिहरू पनि त्यहाँ उपस्थित थिए। अनि राजाले जन्मोत्सवको उपलक्ष्यमा केक काट्ने कार्यक्रम भयो। हिन्दू अधिराज्यका राजा केक काट्ने कार्यक्रम राखियो र त्यो केक काट्ने कार्यक्रम राखिएको बेलामा सबै विदेशी पाहुनाहरूदेखि लिएर उच्च पदस्थ कर्मचारीहरू सबैलाई लगभग लगभग आधा घन्टाभन्दा बढी उभ्याइयो।
ए
त्यहाँ बस्ने आसन थिएन, त्यहाँ सबै उभिएर राजा नआउँदासम्म प्रतीक्षामा उभिनु पर्ने भयो सबैलाई।
ए सबै उभिए होइन?
मलाई चाहिँ खल्यो,
ए चित्त बुझेन तपाईँ।
चित्त बुझेन मलाई।
हो
राजा आए, आएपछि सबैले थप्पडी बजाए, राजा मुसुक्क हाँसे, केक काटे, केक खाए, गए।
हो हो
त्यसपछि अरू कसलाई कसलाई खानु थियो, केक खानतिर लागे। अब त्यत्रो भिडका बिचमा केक कति थियो होला र। अनि त्यो केक काटेको दृश्यपछि सबै अतिथिहरू, विदेशी प्रतिनिधिहरू सबै आफ्नो गन्तव्यतिर लागे। मैले लेख लेखेँ यही विषयमा,
ए
राजाले जानकारी नपाएको आफ्नै अपमान भएको घटना शीर्षकमा मैले लेख लेखेँ।
त्यसपछि केक काट्ने कार्यक्रम नै भएन राजाको जन्मोत्सवमा, मलाई जानकारी छ।
ए
त्यसपछि राजाले केक काटेनन् राजा ज्ञानेन्द्रले जन्मोत्सवको उपलक्ष्यमा। अब मलाई नबोलाएर काट्या भए मलाई थाहा छैन, तर हाम्रा नेताहरू प्रधानमन्त्री भन्नुहोस् अथवा जोसुकै भन्नुहोस्, केक काटेका, अझ नेपालको नक्सा आकारको केक बनाएर केक काटेका घटना पनि चर्चित भए
हो, केपी ओलीकै हो।
सुनिन्छ। अब त्यो मैले यो सामन्तवादी अभ्यास हो भनेर पूर्व राजा ज्ञानेन्द्रलाई समेत ज्ञानेन्द्रले पावर टेक ओभर गरे भने त लगभग शक्ति हत्याएकै हो नि त, त्यसलाई त निरङ्कुशताको रूपमै लिन सकिन्थ्यो।
हो, शक्ति आफ्नो हातमा लिए सत्ता
तैपनि उनलाई पनि होसियार बनाएर लेख्दा त्यसको सुनवाई भएको थियो।
भयो,
मैले भन्न खोजेको यति मात्रै हो। त्यस कारण अहिले के छ त, कस्तो गजबको लोकतन्त्र छ हेर्नुहोस् त, कस्तो राम्रो प्रेस स्वतन्त्रता छ, मन परी छ, जे लेख्नुहोस्, लेख्नेलाई अराजक भन्लान्, तर के लेख्यो भनेर हेर्दैनन्।
मन पऱ्यो होइन? ए मतलब गर्दैन, सुनवाई हुँदैन।
दुर्भाग्यपूर्ण कुरा, सुनवाई हुँदैन। के गल्लीको कुकुर भुक्छ नि, तपाईँले घरभित्र पालेको कुकुर भुक्यो भने किन भुक्यो भनेर हेर्नुहुन्छ।
हो हो,
गल्लीको कुकुर, सडकको कुकुर भुक्यो भने वास्तै गर्नुहुन्न तपाईँले। त्यही खालको प्रेस स्वतन्त्रता छ अहिले नेपालमा।
अराजकता, अनियन्त्रित
जेसुकै भुक, स्तुति गाऊ, स्तुति गाउँछौ भने गाऊ, गाउँदैनौ भने तिमीलाई नियन्त्रणमा ल्याउँछु। अब नियन्त्रित सञ्चारकर्मी बन, होइन भने तिम्रो अब स्वतन्त्रता हनन हुन्छ। यो गन्तव्यतर्फ केपी ओली त जाँदै हुनुहुन्छ नि।
होइन। अनुमति बिना सामाजिक सञ्जाल चलायो 25 लाख जरिवाना, 1 वर्ष कैद भनेको छ। लाखौँ लाखौँ करोडसम्म जरिवाना छ, मालिकलाई त 1 करोड जरिवाना भन्ने।
यसैमा सङ्केत गर्दैछु, तपाईँको मिडिया काउन्सिल विधेयक आइरहेछ, आउँदैछ, सामाजिक सञ्जाल नियमन विधेयक आउँदैछ।
हो हो हो
यी सबै नेपालको प्रेस स्वतन्त्रतालाई राणाकालतिर फर्काउने, पञ्चायतकाल मात्रै भन्दैन म, पञ्चायतको निर्दलीय तन्त्रलाई प्रेस स्वतन्त्रता नभएको युग भनिन्छ, तर म त त्यो बेलाको पनि अनुभव छ नि त मसँग। हो थियो, राजकाज अपराध तथा सजाय ऐन थियो त्यो बेला। श्री 5 को सरकार भन्ने ठाउँमा को छुट्यो भने राजकाज अपराध तथा सजाय ऐन आकर्षित हुन्थ्यो, त्यहाँ लाग्थ्यो मुद्दा। तर मुख्य कुरो के त भन्नुहुन्छ भनेपछि त्यो बेला सरकारको जमेर विरोधमा लेखियो। सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि उनको विरोधमा पनि लेखियो, मरिचमान हुँदा उनको विरोधमा पनि लेखियो, लोकेन्द्र प्रधानमन्त्री हुँदा उनकै विरुद्धमा पनि लेखियो। कुनै प्रधानमन्त्री होस् उसको नेतृत्वको सरकारको विरुद्धमा मजाले लेख्न पाइयो। विरोध गर्न नपाइएको के हो त भनेपछि राजपरिवारका कुनै पनि सदस्यको विरोधमा प्रश्न उठाउन पाइँदैन थियो, जेसुकै गरोस्। राजपरिवारको सदस्यले मान्छे मारे पनि उठाउन नपाइने, कसैलाई राजपरिवारको सदस्यले बलात्कारै गरे पनि त्यो विषयमा चुइक्क बोल्न नपाइने। यो निरङ्कुशतन्त्रको एउटा अभ्यास थियो, पञ्चायतकालमा नभएको होइन, त्यो महसुस गरिएछ।
हो हो
मलाई एउटा सम्झना छ, मैले पहिले पनि एकपटक सायद तपाईँसँग चर्चा गरेको छु, मैले जनताको छातीमा सेनाको लात भनेर मैले लेखेँ एउटा शीर्षक। त्यो समाचार होइन, एउटा के अरे त्यो पाठक पत्रको रूपमा राखिदिएँ मैले, त्यो आफू बच्नको निम्ति पाठक पत्र बनाएर त्यसरी राखिएको थियो।
ए
समाचार त दिनै पर्यो जसरी पनि, तर पाठक पत्र भनेर राखियो।
हो
सेनाले धुपधुप्ती एकदमसँग मलाई बत्ती बालेर खोजेर आखिरमा यो नेपालगञ्जको घटना हो, पक्राउ गर्यो।
ए
पक्राउ गरेर अब केरकार गर्यो, बयान गर्यो, गरायो, छोड्यो। अब बयान त के गर्ने, अब त्यति बेला अब मैले नियतवश लेख्या होइन, शाही नेपाली सेनाको अपमान गर्नको लागि लेख्या होइन। अब यस्तो यस्तो पत्र प्रेषकले पत्र लेखे, त्यो पत्रलाई मात्रै राख्या हो, मैले समाचार लेख्या होइन भनेर लगभग एक किसिमबाट माफी मागेकै शैलीमा भने पनि हुन्छ, गल्ती स्वीकार गरेको शैलीमा भन्दा पनि हुन्छ त्यो। अब मैले गल्ती गरे होइन भन्नु र गल्ती गरेको माफी चाहन्छु भने उस्तै उस्तै त हो क्या कुरा।
हो,
त्यसरी मुद्दालाई चाहिँ किनारा लगाउने काम गरिन्थ्यो, पञ्चायतकालमा छापिन्थ्यो, छाप्न पाइन्थ्यो भन्न खोजेँ मैले।
जे भयो भने छापिनु ठुलो कुरा हो नि त त्यो त।
अभिव्यक्ति के लेख्यो, कमसेकम निमकान्त पाण्डेले के बोल्यो, हँ अहिले युट्युबबाट बोलिन्छ, के बोल्यो हँ भनेर चासो हुन्थ्यो।
हो। तर अहिले त यही अभिव्यक्तिले नियन्त्रण गर्न खोजिँदैछ।
म गलत बोलेको छु भने मलाई सोध न, स्पष्टीकरण माग, सही बोलेको छु भने कारवाही गर भन्छु म। म के विषयमा बोलेको छु, सही बोलेको छु भने त्यो बोलेको विषयलाई ध्यान देऊ, त्यसलाई कारवाहीको दायरामा तान। मैले 33 जना नेता, व्यापारी र कर्मचारीहरूको विरुद्धमा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरी परेको छ, त्यो उजुरीको फाइल पल्टाऊ। सम्पत्तिको फेहरिस्त सार्वजनिक गरेको छ त्यो निवेदनमा, त्यो सम्पत्ति छानबिनको दायरामा ल्याउनु पर्यो नि त। क्लिन चिट देऊ, निर्दोष छन् भने, दोषी छन् भने कारवाहीको डन्डा वर्षाऊ, कानुनी राज छ नेपालमा भन्ने सन्देश त देऊ कमसेकम। मैले यो माग गरिरहेको छु। होइन, यदि त्यो निवेदनमा मिथ्या कुराहरू छन् भनेपछि क्लिन चिट पाउँछन्, राम्रो हुन्छ नि त। फल्नु ठाउँमा यस्तो यस्तो उजुरी परेको थियो, त्यो उजुरी मिथ्या रहेछ भने कमसेकम जसको विरुद्धमा उजुरी परेको छ उनीहरूले उन्मुक्ति त पाउँछन्। गगन थापाको विरुद्धमा त तपाईँको 2081 जेठ 2 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा the dark file अभियानका
मुख्य अभियन्ता राजकुमार तिमिल्सिना
राजकुमार तिमिल्सिनाले आफ्नै नामबाट उजुरी दर्ता गरेका छन्।
हो।
उनीहरूले फलो गर्दाखेरि जति बेला पनि अख्तियारले हामी अनुसन्धानकै प्रक्रियामा छ भन्छन्,
यसको अर्थ मुद्दा अगाडि बढेकै छैन, होइन?
बढेको छैन, प्रश्न छ कुरो। त त्यही गगन थापाले हल्लाएको नक्कली चिरकटोको आधारमा संसदीय छानबिन समिति बन्यो। त्यही संसदीय छानबिन समितिले प्रतिवेदन एकातिर लेख्या छ, प्रतिवेदन विपरीतको मुद्दा चलाएर रवि लामिछानेलाई घेराबन्दीमा पारिएको छ, सांसद पदै निलम्बन गरिएको छ।
जसरी पनि संसदबाट उनलाई रोक्ने प्रयास भएको जस्तो देखियो, पर्सा मुद्दा नचलाएर।
त्यो त देखियो, क्लियर छ कुरो।
हेर्नुहोस् त, अनुसन्धान सकिया छ अब
अनि हाम्रो देशको संसद सर्बियाको गन्तव्यतर्फ गएको होइन त?
होइन। सर्बियामा पनि हेर्नुहोस् है, अब यो त्योभन्दा केही महिना अगाडि मात्रै रेलको छाना भत्किएछ, त्यहाँ 15 जना नागरिकको मृत्यु भएछ। त्यसै विपक्षीहरूले त्यो कुरा उठाउन खोजेको, सरकारले अलिकति भन्नाले संसदमा सरकार पक्षका दलहरूले सत्ता पक्षले अलिकति त्यो बोल्न अभिव्यक्ति भन्नाले उनीहरूको विचारलाई नियन्त्रण गर्न खोज्यो होला। विद्यार्थीहरूले त हरेक दिन 15 मिनट जति त्यहाँ चक्काजाम पनि गर्छन् भन्ने कुराहरू आयो। भनेपछि भ्रष्टाचारको जालोले, असन्तुष्टिले यो ढङ्गको संसदमै बमबारी हुने जस्तो परिस्थिति बन्दैछ होइन, विश्वमा बन्दैछ भने नेपालमा नबन्ला भन्न सकिँदैन।
अनि त्यो मात्रै होइन, ठुलो धनजनको क्षति सहेर गराएर देशमा एउटा राजनीतिक परिवर्तन आयो। यो राजनीतिक परिवर्तनले दिनुपर्ने त जनतालाई परिवर्तनको अनुभूति हो नि त।
जीवनस्तर त उकासिएन जनता।
जीवनस्तर कतै उकासिएन।
अहिले पनि अब विदेश पलायनको सङ्ख्या हेर्नुहोस्, 2-3 हजार त्यही छ एयरपोर्टमा लाइन।
होइन, 1 करोडको सङ्ख्यामा बाहिर गइसकेका छन्, तपाईँको 3000 3500को सङ्ख्यामा प्रत्येक दिन गइरहेका छन्, 2-4 जना 5-7 जना प्रत्येक दिन बन्द बाकसमा फर्किरहेका छन्।
अनि लास आइरहेछ,
अब युवाहरू विदेशतिर जाँदा पनि एयरपोर्टमा रुवाबासी छ, युवाहरू बन्द बाकसमा फर्केर आउँदा पनि एकदमै कहाली लाग्दो रुवाबासी छ।
चरम निराशा छ। काठमाडौँ महानगर प्रमुख प्रशासनिक अधिकारी 54 दिन भइसक्यो, अहिलेसम्म सरकारले पठाएको छैन। वाकयुद्ध गरेर बसेको छ प्रधानमन्त्री र महानगर
अवस्था यस्तो छ, वाकयुद्धमा छ। त्यसले गर्दा यो निराशा, यो अन्यलतालाई चिरेर कसरी जाने? अब तपाईँको राजावादीहरू राजावादी भनेर आफूलाई बोल्ने कुरा त धेरै टाढाको कुरा। तपाईँको दौरा सुरुवाल कोट टोपी लगाएर सडकको पेटीमा हिँड्न पनि मान्छे डराउँथे, कारण त्यो पोसाक भनेको राजावादीहरूले लगाउने पोसाक हो भन्ने मान्यता स्थापित भइसकेको थियो 62-63को आन्दोलन।
हिजो। तर आज होइन, आज सङ्ख्या बढ्दैछ।
अहिले संसदमा पनि राजावादीहरू छन्, सडकमा छपक्कै राजावादी छन्, जता गयो राजावादीको सङ्ख्या बढेर गइरहेको छ। राजा स्वयंले जनतामा व्यापक असन्तुष्टि भयो, देश दुर्घटना उन्मुख भयो, देश जोगाउन म आइपुगेँ, अब मलाई साथ दिनुहोस् भनेर भन्ने अवस्था विकसित भयो। यो अवस्थाको सिर्जना कसले गर्यो? कसको अकर्मण्यताले गर्दा यो अवस्था विकसित भयो? यो राजनीतिक दलका नेताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्नु जरुरी छ।
यो भन्दै गर्दा पाण्डेज्यू, के नेपालमा फेरि राजतन्त्र फर्किन सक्ने सम्भावना देख्नुहुन्छ त? तर विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। गोकुल बास्कोटाले त भन्नुभयो राजा त आउँछन्, झापाबाट काठमाडौँको टिकट काटेर आउँछन् भन्नुभयो। योगेश भट्टराईले 239 वर्ष शासन गर्ने अवसर दिएकै हो, देश बनाउन सकेन, अब फेरि राजा बन्ने सपना नदेखे हुन्छ भन्ने हिसाबले पनि बोल्नुभयो। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्षले चाहिँ धेरै बकबक गऱ्यो भने ज्ञानेन्द्रलाई जेल कोच्नुपर्छ सम्म भन्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले त इतिहासको रक्षामा मिल्काएको तत्त्वहरू फेरि पुनर्जीवित हुने सपना देखिरहेका छन्, त्यो दिवा सपना मात्रै हो भनेर भन्नुभएको छ। यी सबै कुराहरूलाई पूर्व अहिलेको गृहमन्त्रीले पनि बोल्नु भएको छ। यी सबै कुराहरूले राजा फर्किने सम्मान अलिकति माहौल त आकर्षण त पक्कै बढेको छ। सडकमा जहाँ पूर्व राजा गए त्यही मान्छेको भिड देखिन्छ। नेताहरूको पक्षमा त पेट्रोलै भएन भन्नाले पेट्रोल हालिदिँदा पनि मान्छे नहुने परिस्थिति बन्दैछ। यो सबै घटनाक्रमले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि नेपालमा के राजा फर्किन्छ, दलहरूको नेताहरूको प्रतिक्रियालाई कसरी हेर्नुहुन्छ?
होइन, गम्भीर बनाऊ भन्छु म। राजा आउँदैनन्, राजा आउन चाहेकै होइनन्। कहाँ भनेका छन् र उनले म नारायणहिटीमा आउँछु भनेर?
होइन, जनतालाई साथ दिन आह्वान त गरे नि उनले, होइन?
होइन, 7 दिन आह्वान गर्ने परिस्थितिको विकास कसले गर्यो? मैले भने नि त अघि, राजालाई हाल्नुहोस्, गल्ती गरेका छन् भने जेल हाल्नुहोस्, तर जनताको चाहनालाई त पुरा गर्नुहोस् पहिले। जनताले चाहेका के हुन्? तपाईँहरूलाई राजाभन्दा पनि अझ बढी सामन्तवादी भएको नेपाली जनताले देखेर पनि चित्त बुझाउनु पर्ने हो, देखिएको छ नि त। सामन्तवादी मदन भण्डारीले भन्नुभएको थियो नि, उहाँले बोलेको भाषण भाइरल छ त।
हो,
राजा रहनु र राजा नरहनुमा कुनै फरक छैन। मुख्य कुरा हो देशबाट सामन्तवाद गयो कि गएन। अहिले राजनीतिक दलका नेताहरूमा सामन्तवादी चरित्र कस्तो डरलाग्दो तरिकाले विकसित भइरहेछ भन्नुहोस् त। मैले अघि सुरुमै हामीले चर्चा गऱ्यौँ नि तपाईँको केपी शर्मा ओलीलाई तपाईँ हिटलरको बाटोतिर हो भनेर पत्रकारले सोध्नुपर्ने परिस्थितिको विकास किन भयो? सोच्नु पर्यो, मलाई पत्रकारले किन यस्तो सोधे, मेरो क्रियाकलापै गलत हो कि? पत्रकारहरू पूर्वाग्रही हुन् भने के कारणले पूर्वाग्रही बने पत्रकारहरू? केही छनक त छ नि त्यहाँ। केपी ओलीजीको हिटलरी गन्तव्य त छ नि त। होइन भने भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने उहाँलाई के अधिकार हो?
जसरी 5 दशक बितायो उनले होइन पार्टी बनाउनु,
जनताको बहुदलीय जनवादी कार्यक्रम आत्मसात गरेको पार्टीभित्र फरक मत राख्दा बित्तिकै पार्टीको साधारण सदस्यता खोस्न पाइन्छ? वामदेव गौतम जतिको नेकपा एमालेमा योगदान पुर्याएको व्यक्तित्व म नेकपा एमालेमा आउँछु भन्दाखेरि प्रवेश निषेध छ त्यहाँ, प्रवेशै निषेध। त हनुमान बन्न आउने होस् भने आइज, होइन भने तँलाई नेकपा एमालेमा ठाउँ छैन।
ललिकप देखाए जस्तो मात्रै गरे होइन,
अनि जवाफै त्यही हो केपी ओलीको।
ए
चुप्प लागेर बस्ने हो भने हामीले जे जिम्मेवारी दिन्छौँ त्यही जिम्मेवारी मात्रै सम्हालेर आउने हो भने आऊ, होइन भने ठाउँ छैन।
ठाउँ छैन होइन, यसम्यान हुनु पर्यो,
केपी ओलीको जवाब। उषा किरण विरुद्धको त्यही हो, बिन्दा पाण्डे विरुद्धको त्यही हो क्रियाकलाप। अहिले नेकपा एमाले भित्र हेर्नुहोस् त, केपी ओलीले त्यो जुनसुकै कुकर्म, जस्तो सुकै कुकर्म गरून्, बोल्छ कोही एमाले भित्र? कोही पनि बोल्दैन। हेर्नुहोस्, परिस्थिति नै छैन, बोल्यो कि पोल्यो अवस्था त्यो विकसित भइराखेको छ।
बोल्ने परिस्थिति नै छैन त्यहाँ, वातावरणै छैन, पोल्यो होइन, हजुर
त केपी ओलीले गरेका कामहरूको समीक्षा गर्नुहोस् त तपाईँ। विद्युत प्राधिकरणबाट विद्युत प्रयोग गरेका व्यापारीहरूले राष्ट्रलाई, विद्युत प्राधिकरणलाई 22 अर्ब रुपियाँ राजस्व बुझाउनु पर्ने बाँकी छ। त्यो राजस्व मिना गराउन प्रधानमन्त्री केपी ओली मरि मिटेर लागेका छन्, तर नेकपा एमालेको नेतृत्व पङ्क्ति चुप छ, बोल्दैन।
बोल्दैन होइन, ढुङ्गा बोल्ला तर एमालेका कार्यकर्ता बोल्दैन होइन।
मैले नेकपा एमाले
कुलमानलाई हेर्नुहोस् अहिले कस्तो परिस्थिति बनिरहेको छ, जसरी पनि हटाउने, के परिणाम आउला कुलमानलाई हटाए पनि?
अनि हेर्नु, अनि ए सुन्ने ए नै कुलमानको त्यो के मूल्याङ्कन गरे रे दीपक खड्काले, कार्य सम्पादन मूल्याङ्कन, धिक्कार छ।
कार्य सम्पादन मूल्याङ्कनमा 0 दिएछन्, ल हेर्नुहोस् है।
यस्तो पनि हुन्छ, लज्जाजनक। अहिले तपाईँको जनताका बिचमा कार्य सम्पादन मूल्याङ्कन प्रधानमन्त्रीको गरौँ त, यिनै ऊर्जा मन्त्रीको गरौँ त, परराष्ट्र मन्त्री आरजु राणाको गरौँ त, कति मत पाउँदा रहेछन् यिनीहरू?
होइन, प्रधानमन्त्री फेल भएको त उनकै कार्यालयले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनको नतिजा बाहिर हो त अस्ति मात्रै
अनि छोड्नु परेन।
फेल भएपछि होइन।
अनि सबभन्दा पहिले त मैले चर्चा गरिरहेको छु संविधानको धारा 76 को उपधारा 2 कतिपटक अभ्यासमा ल्याउने हो, सर्वोच्च अदालतले खोइ कहिले ल्याउने हो?
फैसलाको पूर्ण पाठ मैले पढ्न पाएको छैन। फैसला गरिदियो, प्रधानमन्त्री वैधानिक छन् भनेर भनिदियो, त्यो कतिपटक अभ्यास गर्नुपर्ने हो त?
त्यही त।
फेरि केपी ओली ढलेपछि त्यही उपधारा 2 नै अभ्यासमा ल्याउने हो कि फेरि?
त्यसो भए 76को 3 किन व्यवस्था हुनु पर्यो?
किन बनाउनु पर्यो? किन बनाउनु पर्यो?
यहाँनिर पाण्डेजी अब अन्त्यमा पनि आएको छौँ। जस्तो अहिले गिरिबन्धु प्रकरणमा चाहिँ सर्वोच्चले केपी ओलीलाई अब जस्तो हुन त भूमि सम्बन्धी अध्यादेश त अब यो बिचमा आएको थियो, अहिले फिर्ता लिने, अब जसपा नेपालले साथ नदिँदाखेरि राष्ट्रिय सभा बहुमत नपुग्ने र स्वीकृत नहुने अवस्थाले फिर्ता लिए। तर यही अध्यादेश आएका कारणले चाहिँ अब काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश रायले सर्वोच्चमा जसरी प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नै 2076 साल असारमा चाहिँ गिरिबन्धुको जग्गा चाहिँ त्यहाँ अब हाइवेको जग्गा, राजमार्गको जग्गा नजिकको झापाको पृथ्वीनगरको खोलाबरको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने कानुन बनाउँदै हुनुहुन्थ्यो, तर सर्वोच्चले रोक्यो। तर सर्वोच्चले रोकिसकेपछि त्यो फैसला कार्यान्वयन गर्नुको साटो उल्टो भूमि सम्बन्धी अध्यादेश ल्याएर चाहिँ अब वन जङ्गलको जग्गा अथवा भनौँ खोला किनारको जग्गाहरू चाहिँ खण्डित गरेर फेरि बिक्री वितरण गर्न सहज हुने गरी अब कानुन निर्माण गर्नको लागि यो अध्यादेश आउँदै थियो। त्यही हिसाबले अहिले अवहेलना मुद्दा पऱ्यो र कारण देखाउ आदेश जारी पनि भयो। गिरिबन्धु प्रकरणमा ओलीलाई कारवाही किन नगर्ने भन्ने कुराहरू आयो। यसमा ओलीलाई कारवाही हुने सम्भावना कस्तो देख्नुभएको छ? ललिता निवासमा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्ध पनि अब फुल बेन्चले अब त्यो विषयमा चाहिँ अब आदेश दिने भन्ने कुराहरू आएको थियो। संयुक्त इजलासबाट पूर्ण इजलास, 3 जनाको न्यायाधीश पूर्ण इजलासमा गएको थियो। यो सबै घटनाक्रमलाई हेर्दा कसरी हेर्नुहुन्छ? पूर्व प्रधानमन्त्रीहरू कारवाहीको दायरामा आउने सम्भावना देख्नुहुन्छ अन्त्यमा जाँदा चाहिँ के भन्नु?
होइन, नीतिगत निर्णयलाई प्रश्न उठाउन नपाइने भनेर यिनीहरूले आफै कानुन बनाएछन्, कानुन यिनीहरूले बनाएछन्, आफै
ए प्रधानमन्त्री लेभलमा कारवाही नहुने परिस्थिति यिनीहरूले बनाए होइन? त्यसो
आफै आफै बनाएछन्। तथापि त्यस्ता निर्णयहरूलाई जनताले त मानेका छैनन्, जनताबाट अस्वीकार हुँदै आएको छ। अब सर्वोच्च अदालतले गरेको आदेश राज्यको सम्पत्ति भइसकेको सम्पत्तिलाई व्यापारिक प्रयोजनमा नलग, निजीकरणमा नलग, निजी लाभको निम्ति नलग भन्ने हो आदेश।
हो हो हो
अब तर केपी ओलीले अहिले ल्याएको अध्यादेश जो भूमि सम्बन्धी छ, यो अध्यादेशको आशय भनेको के हो त भनेपछि गिरिबन्धुमा गरेको आफूले गरेको जो अपराध कर्म हो त्यसलाई वैधानिकीकरण गर्ने
ए ए ए
र सँगसँगै गिरिबन्धु टी स्टेट जस्ता अन्य जति पनि उद्योगहरू हुन्, जो उद्योगहरूको नाममा जग्गा जमिनहरू हदबन्दीभन्दा माथिका जग्गाहरू राखिएका छन्, ती सबै जग्गाहरूलाई
हदबन्दीभन्दा माथि स्वामित्वमा राखिएको थियो। हो ए भूमाफियाको कब्जामा पुर्याउने
भूमा व्यापारिक कारोबारमा लान पाइने, प्लटिङ गर्न पाइने।
र खोज्यो एमाले हेर्दाखेरि
त्यही भएर तपाईँको हो त, त्यो त देखिया छ त कुरा। र गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली घिसारिनु र केपी ओली पार्टीभित्रबाट अनुमोदित हुनु, अझ बाल संस्कारको विकसित हुनु, यी सबै गतिविधिहरूले गर्दाखेरि अब केपी ओलीलाई जे भनिरहेछन् नि, हिटलर बन्ने बाटोमा हो तपाईँ भनेर मलाई पनि त्यही प्रश्न सोध्न मन लाग्छ कि प्रधानमन्त्री केपी ओलीजी हिटलर बन्ने बाटोमै हो त? मलाई पनि त्यो प्रश्न सोध्न मन लाग्छ।
कति छ यो सरकारको आयु? यो आम असन्तुष्टका बीच के भन्नुहुन्छ?
होइन, अङ्कगणितको हिसाबले त पुरै छ नि, अङ्कगणितको हिसाबले त पुरै छ।
अहिले बलियै छ होइन? होइन, दरार आउन सक्छ यो बिचमा?
अब नैतिक धरातलमा उभिने हो भनेदेखि अध्यादेश जारी गरियो, त्यो अध्यादेश संसदमा पेश गर्न सकिएन।
बल्ल बल्ल अहिले गर्दैछ भन्ने कुरा आएको छ सायद
खै अब भूमि सम्बन्धी के हुने हो, हामी छलफल गर्दै गर्दा के षड्यन्त्र हुने हो, त्यहाँ सांसद खरिद बिक्री यताउति दुनियाँभरिका खेल पनि भइरहेछन्,
होइन, त्यो त फिर्ता लिने भन्ने कुरा आइसक्यो सरकारले।
जे पनि हुनसक्छ। अब त्यो अरू अरू अध्यादेशहरू त्यति गहिराइमा पुगेर अध्ययन पनि गरिएको छैन, के कस्ता छन्, अरू विधेयकहरू आउँदैछन् प्रेस स्वतन्त्रता।
होइन भन्नाले अब यो अध्यादेश पनि स्वीकृत गराउने परिस्थिति बनेन भने नैतिक सङ्कटमा यो सरकार चाहिँ सरकारमा बसिरहन, सत्ता सञ्चालन गरिरहन नैतिक आधार चाहिँ देखिएन होइन?
अब अदालतमा
किनभने प्रतिनिधि सभा हो सरकार बनाउन चाहिने बहुमत सङ्ख्या, तर राष्ट्रिय सभामा अब एउटा अध्यादेश स्वीकृत गर्न सक्दैन, विधेयकहरू पास गर्न सक्दैन भने त नैतिक बल त हुँदैन नि सरकारसँग भन्नु खोजेँ।
होइन, नैतिक बल हो, नैतिक बल सबैभन्दा मुख्य कुरो के हो भनेदेखि अब सरकारको नेतृत्वमा जोसुकै आए पनि सबैले उस्तै उस्तै काम गर्दै गए हेर्नुहोस्।
नैतिकताको प्रश्न त उठ्छ नि सर।
त्यस कारण केपी ओलीको विकल्पमा प्रचण्ड आए ठिक होला, केपी ओलीको विकल्पमा शेरबहादुर आए ठिक होला, माधव नेपाल आए ठिक होला भनेर हामीले आकलन गर्नु उपयुक्त हुँदैन। केपी ओली नै बन्नुहोस् प्रधानमन्त्री, तर केपी ओलीजीले कमसेकम काम गर्ने बेलामा मैले वैधानिक काम गर्दैछु कि अवैधानिक काम गर्दैछु कि कानुनी काम गर्दैछु कि गैर कानुनी काम गर्दैछु कि, कमसेकम काम गर्नुभन्दा पहिले विधि पुर्याइदिनुहोस्।
केही गर्न सक्नुहुन्न, सर्वोच्च अदालतसँग परामर्श माग्नुहोस् न तपाईँले। पहिले मान्य अधिवक्ताको कार्यालयबाट तपाईँले मुद्दा चलाउन नपर्ने भनेर निर्णय, यो मुद्दा चलाउनु पर्ने हो कि होइन कमसेकम सर्वोच्च अदालतमा पुग्न दिनुहोस् न, सर्वोच्च अदालतबाट निर्णय आउन दिनुहोस् न।
हो,
तपाईँलाई सोध्नै मन लाग्छ, परामर्श लिनै मन लाग्छ, सर्वोच्च अदालतमा पठाइदिनुहोस् परामर्शको लागि। जसरी पूर्व राजा वीरेन्द्रले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न मिल्छ कि मिल्दैन भनेर सर्वोच्च अदालतमा सोधेर पठाइदिएका थिए।
हो भन्ने सर्वोच्चमा सोध्यो,
त्यसको जवाब सर्वोच्च अदालतले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न मिल्दैन भनिदिएपछि सजिलोसँग फिर्ता गर्न पाइएको थियो। कमसेकम जनतालाई त्यो तरिकाको सन्तुष्टि त हुनु पर्यो नि। कमसेकम प्रधानमन्त्रीले सर्वोच्च अदालतबाट अनुमति लिएर काम गरेका छन्, सर्वोच्च अदालतबाट परामर्शबाटै काम गरेका छन्
कानुनभन्दा माथि कोही छैन भन्ने अभ्यास त गरे नि होइन,
भन्ने अभ्यास गरेका छन् भन्ने त हुन्छ। अब उसलाई मुद्दा लागेको छ, त्यो मुद्दा पनि चलाउन नपर्ने, उसलाई लागेको छ।
आफ्नो मान्छेहरू कसैलाई नचल्ने
अब उहाँले आफै भन्नुभएको छ उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, काङ्ग्रेसलाई पनि मुद्दा, एमालेलाई पनि मुद्दा, नेपाली काङ्ग्रेस र नेकपा एमालेका सबै नेताहरूलाई मुद्दा। यस्तो त अब हुन्न भनेर यो समीकरण बन्या हो भनेर त संसद उहाँले दिइराख्नु भएको छ जवाब, पब्लिकली बोल्नु भएको छ।
हो, चल्ने भएपछि पब्लिकली बोल्नु भएको छ उहाँले।
त्यसले गर्दा उहाँले के गरिरहनु भएको छ भन्ने कुरो स्पष्ट छ। उहाँ हिटलरकै बाटोमा हुनुहुन्छ।
मान्छे सरकार भए पनि सरकार भए जस्तो नेपाली जनताले आभास गर्न पाएका छैनन् अहिले होइन, परिस्थिति त्यही छ।
जनताको सरकार छ भन्ने अनुभूति पाएको छैनन् जनताले। केपी ओली प्रधानमन्त्री भयो भने नेकपा एमालेको सरकार हो, प्रष्ट रूप एमालेको मात्रै हो सरकार।
ए एमालेकै सरकार, एमालेको मात्रै सरकार
शेरबहादुर देउवा प्रधानमन्त्री भयो भनेदेखि नेपाली काङ्ग्रेसकै सरकार हो। त्यो बेला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको अर्कै हुन्छ चल्ती भयङ्कर।
हो, हालिमुहाली होइन
अस्ति प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुँदासम्म पनि नेकपा माओवादी केन्द्रकै थियो सरकार।
हो,
अलिअलि फाटाफुट्टा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भयो होला, रविजी गृहमन्त्री भए हुनाले, नत्र अरू कसले पाएका थिए र?
हो,
नेपाली जनताले हाम्रो प्रधानमन्त्री छ, हाम्रो सरकार छ भन्ने महसुस गर्न पाए?
गर्वानुभूति गर्न त पाएन।
महसुसै गर्न पाएनन्। गौरवान्वितको कुरा छोड्नुहोस् न तपाईँले, महसुसै हुन पाएन।
हजुर,
हामी नेपाली जनताको सरकार हो यो भनेर कुन प्रधानमन्त्रीले दिन सक्छ?
कहिले पाउला यस्तो
चाहना त त्यो हो नि त नेपाली जनताको। त्यो दुई तिहाई बहुमतको सरकार कम्युनिस्ट बाहुल्यको बहुमतको पनि थियो, यिनै केपी ओलीले नेतृत्व गरेका थिए। अहिले काङ्ग्रेससितको दुई तिहाई छ, यिनै केपी ओलीले नेतृत्व गरेका छन्। दुई तिहाई बहुमतको सरकारको नेतृत्व अलिकति बिचमा प्रचण्डले पनि गर्नुभएको थियो।
हो?
तर यी कम्युनिस्ट नेताहरूले नेतृत्व गरे पनि जनताले हाम्रो सरकार भनेर अनुभूत गर्ने मौका चाहिँ उहाँहरूले दिनु भएन। यो दुर्भाग्य
अझै त्यो समय कहिले आउँछ भन्ने ठेगान छैन होइन।
छैन, ठेगान आशै गर्ने ठाउँ छैन उहाँहरूको क्रियाकलापले।
हस् हस्, यो महत्त्वपूर्ण संवादलाई पाण्डेजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जनकजी।
ठिक छ अब।